बाटो चाहिँ राम्रो छ, त्यो पानीको सुविधा छैन, त्यही नै हो। अरू त सबै राम्रो छ, धेरै राम्रो छ, राम्रो लाग्यो। अब अरूले भनेको सुनेको आधारमा आएको, धेरै राम्रो लाग्यो।
अझै राम्रो गराउने प्रयास गर्नु लागि।
सबैले आएर फोटो खिचेर फेसबुकमा राखेको देखेर त्यसको आधारमा आएको हो हामी। धेरै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन?
त्यो राम्रै लाग्यो नि यो ठाउँ होइन?
हजुर राम्रै छ, सबैहरू आउनु होला, सबै साथीहरू होइन आउनु होला। के भन्छ, राम्रो छ जे होस्। अब जुले।
हुन्छ यहाँले।
अब यो झुलेनी वास्तवमा पर्यटकीय क्षेत्रको रूपमा राम्रो छ। त्यहाँ चाहिँ यहाँहरू जानुहोस्, एकचोटि पर्यटन क्षेत्र झुलेनीमा चाहिँ यहाँहरू अवश्य पनि प्रवेश गर्नुहोस्, त्यहाँ गएर त्यहाँको चाहिँ वातावरण बुझ्नुहोस् भनेर उहाँहरू सबै पर्यटक, बाह्य पर्यटक, आन्तरिक पर्यटक सबैलाई एकचोटि झुलेनी जाउँ भन्ने खालको चाहिँ सन्देश दिन चाहन्छु।
हो, यो पर्यटन क्षेत्र भनेको हामीले हेर्दा, बुझ्दा र अध्ययन गर्दा यो पर्यटन क्षेत्र चाहिँ हल्लाको व्यापार हो भन्ने पनि बुझिन्छ। तर यद्यपि कोही कोही ठाउँहरूमा केही नभएर पनि यहाँ यस्तो छ उस्तो छ भनेर प्रचार गरिरहेछन्। तर झुलेनी क्षेत्र चाहिँ यहाँ चाहिँ स्थल छ, यहाँबाट रमाउने ठाउँहरू हेर्न सकिन्छ, यस्तो राम्रो आकर्षक ठाउँ छ र यहाँ केही लाख खर्च गर्दा केही करोड चाहिँ दीर्घकालीन रूपमा आम्दानी हुने देखिन्छ। किन भन्दा।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी प्युठान नगरपालिकाको 5 र 6 अनि नौबहिनी गाउँपालिकाको 8 मा छौँ। दृश्यमा देख्न सक्नुहुन्छ झुलेनीको मन्दिर छ। योभन्दा अगाडि पनि यहाँहरूले यो तस्बिर देखिसक्नु भएको होला। हामी त्यही झुलेनी क्षेत्रमा आएका छौँ। डिभिजन वन कार्यालय प्युठानबाट यति बेला स्वर्गद्वारी गौमुखी पर्यटन पदमार्ग अन्तर्गत देउराली झुलेनी लुप्लुङ खण्डमा आइपुगेका छौँ र यहाँ डिभिजन वन कार्यालयको करिब 50 लाख लागतमा यो पर्यटन पदमार्ग सिँढी निर्माण लगायतका कार्यहरू भइरहेका छन् र यो बाहेक झुलेनी क्षेत्रमा के कारणले आउने, के कस्ता कारणले आउने, किन आउने र कसरी आउने लगायतका विविध दृश्यावलोकनहरू हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र आशा छ यहाँहरूलाई आजको यो भिडियो अवश्य पनि मन पर्नेछ। मन पर्यो भने सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ।
चारैतिर हरियो जंगलको टाकुरामा अवस्थित झुलेनी क्षेत्र यतिबेला चर्चामा छ। प्युठान जिल्लाको प्युठान नगरपालिका 6 मास्कोट र नौबहिनी गाउँपालिकामा समेत पर्ने यहाँ पूर्वाधार निर्माण भएसँगै पर्यटकीय गन्तव्य बनेको छ। झुलेनीमा भौतिक पूर्वाधार थपिएसँगै आन्तरिक पर्यटक बढिरहेका छन्। प्युठान नगरपालिकाले केही समय पहिले झुलेनीसम्म सडक निर्माण पूरा गरिदिएपछि झुलेनी पुग्न सहज बनेको छ। यस्तै नेपाल पर्यटन बोर्ड, प्युठान नगरपालिका, नौबहिनी गाउँपालिका र डिभिजन वन कार्यालय प्युठानबाट समेत मन्दिर, तारबार, पदमार्ग, आरामदायी कुर्ची, प्रतीक्षालय लगायतका भौतिक पूर्वाधार निर्माण गरिदिएका छन्। स्वर्गद्वारी गौमुखी जोड्ने पर्यटक पदमार्ग अन्तर्गत झुलेनी देउराली खण्डमा पर्ने यहाँ यतिबेला डिभिजन वन कार्यालय प्युठानबाटै सिँढी निर्माणको काम भइरहेको छ। करिब 50 लाख लागतमा सिँढी निर्माण कार्य भइरहेको हो। सिँढी निर्माणले यस झुलेनी क्षेत्रको आकर्षण र शोभा बढाउने अपेक्षा स्थानीयको रहेको छ। झुलेनीमा स्थापना गरिएको मन्दिरमा सजावट गरी राखिएका मूर्तिहरू निकै आकर्षक र पर्यटक लोभ्याउने खालका छन्। एउटामा धनञ्जय ऋषि र अर्कोमा बिन्दवासिनी देवीको मूर्ति राखिएको झुलेनी संरक्षण समितिले जनाएको छ। भौतिक पूर्वाधार निर्माणपछि वर्षौं ओझेलमा परेको झुलेनी क्षेत्र आन्तरिक पर्यटकका लागि आकर्षक गन्तव्यका रूपमा विकास हुँदै गएको छ। हिजो आज झुलेनी घुम्न आउनेहरू दैनिक 50-60 जना भन्दा बढी हुने गर्दछन्। स्थानीय विष्णु बहादुर केसीका अनुसार झुलेनीसम्म मोटर बाटो निर्माण भएपछि जीप, मोटरसाइकलमा पर्यटक झुलेनी पुग्न सक्दछन्। समुद्री सतहदेखि करिब 2000 मिटर उचाइमा रहेको झुलेनीबाट प्युठान उपत्यका सहित नौबहिनी गाउँपालिका क्षेत्रलाई राम्रोसँग अवलोकन गर्न सकिन्छ।
झुलेनीलाई नगरभित्रको मुख्य 8 पर्यटकीय गन्तव्यभित्र पारेर भौतिक पूर्वाधार निर्माणमा सहयोग गर्ने नगरपालिकाका मेयर अर्जुन कुमार कक्षपति बताउनुहुन्छ। जिल्लाको मुख्य बजार केन्द्र बागदुला बिजुवारबाट ऐतिहासिक स्थल भित्रीकोट हुँदै लमछ्याङबाट झुलेनी पुग्न सकिन्छ। डाँडामा पुगेपछि झुलेनी क्षेत्र समथल छ। बीचमा पोखरी निर्माण गरिएको छ। यहाँबाट प्युठानका धेरैजसो भूभागसहित धौलागिरी, माछापुच्छ्रे, मनास्लु लगायत विभिन्न हिम श्रृङ्खला समेत अवलोकन गर्न सकिन्छ। मिलेको फोप्लीको लुप्लुङ गाउँ नजिकैबाट निहाल्न सकिन्छ। बिजुवार बागदुलाबाट घुम्न, पिकनिक खान झुलेनी आउनेहरू बढ्दै गएको स्थानीय मोतीराम भण्डारीले बताउनुभयो। लुकेर रहेको झुलेनीको विकास एवं प्रवर्धनका लागि गत वर्षबाट धमाधम पूर्वाधार निर्माणको काम भइरहेको झुलेनी संरक्षण समितिका अध्यक्ष माधवराज भण्डारीले जानकारी दिनुभयो।
यो वास्तवमा करिब 3 वर्ष अगाडिबाट सुरु भएको यो झुलेनी, यो जङ्गलै जङ्गल काँडा झाडीले चाहिँ यसलाई एकदम रोकिरहेको थियो र यसमा हामीले पर्यटन बोर्डबाट केही रकमहरू हामीलाई सहयोग भयो र यसै गरी चाहिँ नौबहिनी गाउँपालिका, प्युठान नगरपालिकाबाट सहयोग हुँदै अहिले हाल आएर चाहिँ बिचमा जिल्ला वन कार्यालयबाट पनि सहयोग भयो। यो सहयोगको क्रममा हामीले अहिले यसलाई एउटा पर्यटन प्रवर्धनको रूपमा चाहिँ अगाडि लैजानको निम्ति हामी अगाडि बढिरहेका छौँ। र यो वास्तवमा भनेपछि सुरुमा यहाँ चाहिँ तपाईँको केही पनि थिएन र यसलाई हामीले एउटा ऋषिको मन्दिर, ऋषिको मूर्ति राखेका छौँ र एउटा के अरे बिन्दवासिनीको मूर्ति राखेर दुईवटा मन्दिर हामीले स्थापना गरेका छौँ। र यहाँ वास्तवमा स्थानीय निकायबाट भन्दा बाहिरबाट पनि यसको चाहिँ प्रचार प्रसार गरेर बाहिरबाट पनि यसलाई पर्यटन प्रबन्धनको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ लागि परेका छौँ र यो वास्तवमा वातावरण हिसाबले रमाइलो छ भन्ने लाग्छ।
मन्दिर बनाएको कुराहरू उल्लेख गर्नुभयो। मन्दिर बनाउने र यहाँ भ्रमण गर्न आउने भनेको प्राय हिन्दू धर्मावलम्बी हुने गर्छन् र अन्य जातिहरूलाई, अन्य समुदायलाई, अन्य धर्मावलम्बीहरूलाई कसरी आकर्षण गर्ने त? अनि
यसलाई चाहिँ वास्तवमा के छ त भनेपछि यो स्वर्गद्वारीबाट यो हिन्दूहरूकै कुराहरू पनि जोडिन सक्छ। यसलाई चाहिँ के छ त यो माथि लेखमा आइरहेछ, यसलाई चाहिँ यो वातावरण हिसाबले रमाइलो छ, यो माथि चाहिँ यो झुलाहरू राख्ने कुरो भएको छ, यो पर्यटकीय रूपमा चाहिँ अगाडि बढाउने कुरा भएको छ। कोही हिन्दूहरूको निम्ति मन्दिरमा आस्था हुन्छ भने मन्दिरहरूको निम्ति केही भुल्न, अब आगन्तुकहरूलाई र पर्यटकहरूलाई केही भुल्नको निमित्त त राख्नुपर्छ नि, मन्दिरहरू छन् र यो वन वातावरणको निम्ति र यो चाहिँ एउटा राम्रो बनाउनको निमित्त र यो पर्यटनलाई आकर्षण गर्नको निमित्त यो झुलाहरूको पनि गराएको छौँ हामीले। र यसलाई पर्यटन प्रवर्धनको निम्ति गत साल लिस्नेबाट सुरु भएको चाहिँ डिभिजन वन कार्यालयले दिएको रकम लिस्नेबाट सुरु भएको लिस्नेमा आएर रोकिएको थियो। त्यहाँबाट हामीले अहिले पदमार्ग सुरु गरी करिब करिब 3300 मिटर हामीले खनिसकेका छौँ र केही 1000 करिब 1000 मिटर चाहिँ खन्न बाँकी रहेको चाहिँ पदमार्ग छ। यो पदमार्ग, यो सिँढी र यो चाहिँ के छ त भने यो झुला, यसले पनि एउटा पर्यटनको रूपमा अग्रसरता देखाउँछ, पर्यटकहरूलाई आकर्षण गर्छ भन्ने हिसाबले हामीले सबै कुराहरूलाई समेटेर यहाँसम्म आइपुगेका छौँ।
प्रचार प्रसारको अभावले सम्भावनाले भरिपूर्ण झुलेनी ओझेलमा परेको भए पनि सुरुवातमा नेपाल पर्यटन बोर्डबाट 10 लाख रुपैयाँ बजेट आएपछि संरक्षणको सुरुवात गरेको हो। झुलेनी क्षेत्रको विस्तृत गुरुयोजना बनाएर थप भौतिक पूर्वाधार निर्माणको कामलाई तीव्रता दिन सकेमा यहाँ प्रमुख पर्यटकीय गन्तव्य स्थल बनाउन सहज हुने देखिन्छ।
झुलेनी क्षेत्रको प्रचार प्रसार प्रवर्धनको लागि यहाँले ठुलो भूमिका खेल्नु भएको छ। यो झुलेनी क्षेत्रलाई पर्यटकीय रूपमा चिनाउन पर्छ भन्ने हिसाबले कसरी सोच्नुभयो यहाँले सुरुमा?
यो झुलेनी क्षेत्रको मात्रै विकास र प्रबन्धन गरेर प्युठानको समग्र पर्यटकीय क्षेत्रको विकास हुन्न भन्ने लाग्छ र प्युठानमा थुप्रो सम्भावनाहरू छन्। प्युठानका पर्यटकीय क्षेत्रहरू स्वर्गद्वारी, गौमुखी लगायतका थुप्रो ठाउँहरू छन्। तर यद्यपि यही ठाउँहरूको बिचमा झुलेनी क्षेत्रको पनि विकास गर्नुपर्छ भन्ने अवधारणा प्युठानको समग्र पर्यटकीय क्षेत्र र भविष्य विषयमा एउटा अवधारणा तयार भएको थियो, अवधारणा पत्र। त्यही अन्तर्गत यो झुलेनी क्षेत्रमा पनि विकास गर्न सकिन्छ र प्युठानको मुख्य पर्यटकीय क्षेत्र स्वर्गद्वारी र गौमुखीलाई जोड्नको निम्ति यो झुलेनी भएर चाहिँ गौमुखी जान सकिन्छ। स्वर्गद्वारी हुँदै लिस्ने, झुलेनी, लोपलुङ, लालीगुराँस रङ्गशाला भएर चाहिँ गौमुखी जोड्ने कन्सेप्टको आधारमा यो झुलेनी क्षेत्रमा पनि यो पदमार्ग आएको छ। र यद्यपि सुरु गर्दा यो झुलेनी क्षेत्रको यति धेरै चर्चा परिचर्चा कमै थियो, तर यो पदमार्ग बिचमा मध्य भागमा पर्छ यो, र यहीमा आइरहँदा यो झुलेनी क्षेत्र ऐतिहासिक स्थलको रूपमा पनि यसको विकास रहेछ। र यति मात्रै नभएर यहाँ चाहिँ पर्यावरणको हिसाबले पनि यसको सम्भावना एकदम धेरै भएको, काफलका बोटहरू यहाँ छन्, यहाँ लाली गुराँसहरू यहीँ फल्छन् र यी कुराले फुल्छन् उसको बेलामा यी कुराले पनि यो झुलेनीलाई एकदम आकर्षक केन्द्रको रूपमा अगाडि भएको छ। र यति मात्रै नभएर झुलेनीमा उक्लिसकेपछि एउटा गर्मीको बेलामा शीतल ठाउँको निम्ति प्युठानको मध्य भाग बिजुवार बागुलाबाट झुलेनी आउन सक्ने, झुलेनी आएर चाहिँ यहाँको रमण दृष्टिको यहाँ आएर चाहिँ नौबहिनी गाउँपालिकादेखि प्युठान नगरपालिका, मल्लरानी गाउँपालिका, स्वर्गद्वारी नगरपालिका, यी समग्र प्युठानका मुख्य मुख्य केन्द्रहरू हेर्न सक्ने ठाउँको रूपमा झुलेनी बनाउन सकिन्छ भनेर यसको पूर्वाधारको रूपमा अगाडि बढिरहेको छ। र यो झुलेनी क्षेत्रमा सरकारवालाहरू योलाई विकास गर्नको निम्ति अगाडि बढेका छन्।
पर्यटन पदमार्गको मध्य क्षेत्र अनि त्यस पछाडि पर्यटकहरूलाई त फाइदा हुने नै भयो, यहाँका स्थानीय बासिन्दाहरूलाई के फाइदा लिनेछन् स्थानीय बासिन्दाले?
हो, यो पर्यटन क्षेत्र भनेको झट्ट पहिला हेर्दा यो पटक केही फाइदा हुन्न भन्ने देखिन्छ हाम्रो नेपालको कन्सेप्टमा। त्यसमा पनि हामी प्युठानको लागि हामीले के पायौँ भन्ने कुराको खोजी हुनुपर्छ। र यद्यपि यसको तत्काल चाहिँ यसको लाभको कुरा नहुँदा यसको दीर्घकालीन रूपमा हेर्दै जाँदाखेरि मान्छेहरू चाहिँ हामीले पाहुनाहरू भित्राउन सक्यौँ भने, स्वर्गद्वारी आएका मान्छेहरूलाई यो पदमार्ग भएर हिँडाउन सक्यो भने यहाँका स्थानीयले उत्पादन गरेका चाहिँ स्थानीय सामग्रीहरूको यहाँ प्रवर्धन गर्न सकिने भयो, यहाँका मान्छेहरू होमस्टेको रूपमा यहाँ विकास गर्न सकिने भयो र यहाँ भएका चाहिँ आलु पिनालु के के उत्पादन हुन्छ ती कुराहरू बिक्री गर्न सकिने भयो। र यसरी चाहिँ उनी मान्छेहरूलाई एक दुई दिन बसाल्न सक्ने, भुल्न सक्ने वातावरण गऱ्यो भने दुई पैसा उनीहरूले खर्च गर्छन् र यहाँका मान्छेहरूले आफ्नो उत्पादन बिक्री गर्न सक्छन्। यहाँका चाहिँ लोकल उत्पादनहरू जे जे छन् तीको चाहिँ बजारीकरण हुन्छ र त्यसरी चाहिँ फाइदा उठाउन सक्छन्।
झुलेनी क्षेत्रमा अघि नै पनि यहाँले जानकारी गराउनुभयो र डिभिजन वन अधिकारीले पनि जानकारी गराउनुभयो, यहाँ धेरै लगानी भइसक्यो यो डाँडोमा भन्ने छ। अनि त्यसलाई सुरुवात गर्दा र अहिले यो काम भइरहँदा र अहिले चाहिँ झुलेनी भनेर पनि चर्चामा आइरहँदाखेरि के भनेर स्पष्ट पार्न चाहनुहुन्छ यहाँले यो बारेमा?
हो, यो पर्यटन क्षेत्र भनेको हामीले हेर्दा बुझ्दा र अध्ययन गर्दा यो पर्यटन क्षेत्र चाहिँ हल्लाको व्यापार हो भन्ने पनि बुझिन्छ। तर यद्यपि कोही कोही ठाउँहरूमा केही नभएर पनि यहाँ यस्तो छ उस्तो छ भनेर प्रचार गरिरहेछन्, तर झुलेनी क्षेत्र चाहिँ ऐतिहासिक स्थल छ, यहाँबाट रमाउने ठाउँहरू हेर्न सकिन्छ, यस्तो राम्रो आकर्षक ठाउँ छ र यहाँ केही लाख खर्च गर्दा केही करोड चाहिँ दीर्घकालीन रूपमा आम्दानी हुने देखिन्छ। किन भन्दा अहिले हामीले देख्दाखेरि यो केही छैन भन्ने लाग्छ, तर यसको साइड असरहरू चाहिँ धेरै भइरहेको हुन्छ। भोलि थुप्रो मान्छेहरू आउँदा यहाँका मान्छेले उत्पादन गरेका मकै बेच्न सक्छ, लोकल कुखुराहरू बेच्न सक्ने भयो, दालहरू यहाँको लोकल सिमीहरू बेच्न सक्ने भयो, यहाँको उत्पादन गरेका दही गर्न सक्ने भयो, आम्दानी भैँसी पालेर पनि आम्दानी गर्न सक्ने भए। र यी चिजमा दीर्घकाल रूपमा हेर्दाखेरि यसको धेरै महत्त्व छ, धेरै फाइदा हुनसक्छ। अहिले तत्कालको रूपमा गर्दाखेरि 2-4 लाख रुपियाँ खर्च हुँदैमा यो खर्च भयो खर्चालो भयो भन्ने दृष्टिकोणले होइन, यो दीर्घकालीन रूपमा हेर्न जाँदाखेरि हामीले पनि धेरै यस्ता पर्यटकीय क्षेत्रहरू अन्त हेर्दा केही लाख खर्च गर्दा केही करोड चाहिँ मासिक रूपमा आउने देखिन्छ। र मान्छेहरू यहाँ गाडी चढेर आउँदा, मान्छेहरू हिँडेर आउँदा, अरू आउँदाखेरि मान्छेहरू 2-4 पैसा चाहिँ यहीँ आएर खर्च गर्छन्, यसको आम्दानी यहीँका मान्छेले ल्याउँछ। त्यो दृष्टिकोणले यसको यो खर्चलाई अहिले खर्च भन्दा पनि यसको दीर्घकालीन महत्त्व एकदम धेरै छ र त्यसरी चाहिँ यसको योबाट झुलेनी क्षेत्रबाट धेरै लाभ उठाउन सकिन्छ। र यसरी अहिले चाहिँ पर्यटकीय क्षेत्रमा काम गर्दा, भ्यू टावर बनाउँदा, पर्यटकीय पूर्वाधारहरू बनाउँदाखेरि सुरुमा मान्छेहरू को आउला र भन्ने दृष्टिकोणले हेरिन्छ, तर पछि चाहिँ यसको दीर्घकाल रूपमा हेर्दाखेरि अरू पर्यटकीय क्षेत्रहरूको अन्त अन्त हेर्दा जाँदाखेरि यही सुरुमा चाहिँ नपत्ताको ठाउँहरू अहिले एकदम चर्चाका ठाउँहरू बनेका छन्। हामीले दाङको हापुरेमा हेर्न सक्छौँ, हामीले प्युठानकै स्वर्गद्वारीमा 2-4 वर्ष अगाडि हुँदाभन्दा पर्यटनको मान्छेहरू धेरै बढेका छन्। नाङ्गीको विकास गर्दा नाङ्गी हेर्न जानुपर्छ भनेर धेरै मान्छेहरू गएका छन्। तर यसलाई चाहिँ पहिला सुरुमा यो नभए पनि मान्छेहरू अब घुम्न चाहन्छन्, मान्छे 2-4 पैसा कमाएपछि हप्ताको एकचोटि रमाउन चाहन्छ। ती मान्छे कहाँ जाने त भन्दा आफ्नै जिल्लामा रमाउने ठाउँहरूको बनाउन थाल्यौँ भने हाम्रो खर्च चाहिँ बाहिर होइन, यहीँ जिल्लामा खर्च हुन्छ, यहीँ जिल्लामा चाहिँ त्यसको पैसाले मात्रै जिल्लाको विकास हुन सक्छ।
पिकनिक स्थल, भ्यू टावर निर्माण, जिपलाइन, होमस्टे, खानेपानीको व्यवस्थापन गर्ने गरी योजना समितिले अघि बढाएको छ।
अनि बहिनीहरू कहाँबाट आउनुभएको नि यहाँ?
रोल्पाबाट।
रोल्पाबाट?
राम्रै दिनु न के भयो।
कति घन्टा हिँड्नुभयो?
5 बजे हिँडेको।
बिहान 5 बजे?
हजुर।
5-6 घन्टा लाग्यो है?
हजुर।
ए, अनि अब फर्किने हो कि बस्ने हो आज यतै?
फर्किने हो आज जसरी भए नि।
अनि कतिको रमाइलो लाग्यो आज?
रमाइलो नै लाग्यो, बाटोभरि थियो जुगा थियो।
आज टिम निरीक्षण गर्न आइरहेको छ।
त्यो यहाँ भित्र तपाईँहरूले के बनाउनु भयो भने लाग्नु भयो?
त्यो पोखरी यहाँ पानी फोहोर आउँछ पछि,
यो पोखरी हो, यो पानी जम्मा गर्ने हो, यो रिचार्ज गर्ने। यसले गर्दा तल पानी खाने मान्छेहरूलाई चाहिँ यसले गर्दा फाइदा गर्छ। यसले चाहिँ पानी उम्रिनेमा फाइदा।
यहाँ चाहिँ यो खासमा भन्यो भने पिउने पानी बनाउने हो।
पिउने पानी त यहाँ सर्वे भइरहेछ, पछि हुन्छ, प्रदेशले सर्वे गरिरहेछ।
पिउनु पानी आउने हो यहाँ, पछि पिउनु पानी पनि आउने हो यहाँ। अनि तिमीहरू स्वर्गद्वारीबाट झऱ्यो भने स्वर्गद्वारीबाट हिँड्दै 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 यहाँ यो बाटो कताबाट आयो? त्यो यो बाटो आयो होइन?
यताबाट कति झोपडा छ के
हो, यही हो यो स्वर्गद्वारी।
खप्ली आयो,
सुन,
खोप्ली भण्डार
मारामारी आयो। के रहेछ तिम्रो?
स्वर्गद्वारी गौमुखी पदमार्ग भन्ने यसको नाम हो।
के रहेछ यहाँ?
यो उसको छ।
यो बाटाको यो झुलेनी पर्यटकीय क्षेत्र हो।
तपाईँहरूले यो यस्तो ठाउँ राम्रो छ भने कहाँबाट पाउनु भयो भने यस्तो
हाम्रो पुर्खाले यहाँनिर आएर यो ठाउँभित्र देवाली गरेका,
हाम्रो यो पुर्खा बसेको ठाउँ हो यहाँ।
देउली गरेको भने तपाईँहरू?
पुर्खा, हाम्रो पुर्खा 800 वर्ष अगाडि बसेका पुर्खा,
यहाँभित्र आएर यहाँ देवाली गरे, यहाँ बस्ती यहाँ बसेका भण्डारी।
हो, तर खासमा चाहिँ योमा के, तर तपाईँहरूले नि यो बाटो बिच बिचमा बाटो खन्नु भएन, त्योमा चाहिँ अलिक पानीको व्यवस्था हुनु पऱ्यो कि पानी नै
त्यो भएर गरे।
पानी बाटोमा पानी
पाइँदैन।
त्यहाँ प्रतीक्षालय हुँदैछ, यो बाटो बाटोमा प्रतीक्षालय हुँदैछ, दुई तिनवटा प्रतीक्षालय।
होइन, पानी यहाँ
अब यो पानी त यहाँ लिफ्टिङ गरेर यहाँ नराख्दै समस्या भयो कि त्यो हामीले बहुत सोचिरहेछौँ। यो बिचबिचमा चाहिँ पानी राख्नुपर्छ, टुटी जोडिदिन छोडिदिनुपर्छ भन्ने हामीले बुझिरहेछौँ, तर बुझ्दा बुझ्दै पनि समस्या रहेछ।
यहाँ त तपाईँहरू आज 4-5 जना मात्रै आउनुभयो, 100-150 जना, अस्ति 400-600-700 जना मान्छे आएको थियो। 2500 3,000 भेटी उठ्छ यहाँ, पुरै पुरै मान्छे हुन्छ यहाँ, पुरै तैनात। अब यहाँदेखि माथि पौडीमा सेल्फी डाँडो बन्दैछ, सेल्फी, त्यसलाई सेल्फी डाँडो भन्छ, त्यहाँ झुला।
यस्तो गरेर सेल्फी खिच्ने
त्यसपछि लभ पार्क बन्दैछ उतापट्टि।
यो रामकृष्ण भण्डारी भन्ने है, यो यसको फोटो हालिदिनु युट्युबमा।
हुन्छ, केही फरक पर्दैन।
बाटो चाहिँ राम्रो छ, त्यो पानीको सुविधा छैन त्यही नै हो, अरू त सबै राम्रो छ, धेरै राम्रो छ, राम्रो लाग्यो। अब अरूले भनेको सुनेको आधारमा आएको, धेरै राम्रो लाग्यो।
अझै राम्रो गराउने प्रयास गर्नु लागि।
सबैले आएर फोटो खिचेर फेसबुकमा राखेको देखेर त्यसको आधारमा आएको हो हामी। धेरै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन।
अनि खाना खाजा त खानु भएको छैन होला, त्यति लामो यात्रा हिँड्नुभयो।
तल अरू साथीहरू तल लिन के पसलमा जानुभयो लिँदिन।
ए ऐ तल झरेको साथीहरू? ए
साथीहरू लिएर आउँछु भन्नुहुन्थ्यो, त्यही भएर हामी चाहिँ यहाँको घर फर्केर जानु ढिलो हुन्छ भनेर।
आज के गर्नुहुन्छ, बस्नुहुन्छ कि जानुहुन्छ?
गइहाल्ने हो, उता मैरामारीतिर गएर बस्ने भने हो सकेसम्म।
ए हो,
हजुर
त्यहाँ पनि छन्
त्यो राम्रै लाग्यो नि यो ठाउँ होइन?
हजुर राम्रै छ।
सबै साथीलाई आउनु होला है, हामी त आयौँ सेल्फी खिच्यौँ भन्नु त।
ल ल हुन्छ हुन्छ, सबैहरू आउनु होला, सबै साथीहरू होइन आउनु होला। के भन्छ राम्रो छ जे होस् अब झुलेनी।
झुलेनी झुलेनी।
यसलाई यहाँ रहेका विभिन्न पर्यटकीय स्थल स्वर्गद्वारीदेखि गौमुखी हुँदै यहाँ पर्यटकीय स्थल जोडियो भने यहाँका स्थानीय वासीहरूको लागि पनि भोलिको दिनहरूमा यहाँका स्थानीय वासीहरूले केही गरिखाने बाटोको हुनसक्छ भन्ने मलाई लाग्छ। यहाँ विभिन्न डाँडाकाँडा, यहाँबाट हेर्दा विभिन्न डाँडाकाँडाहरू हेर्दा राम्रो र वातावरण पनि एकदम उपयुक्त किसिमको भएको कारणले गर्दा यस ठाउँलाई विकास गर्न अत्यन्तै जरुरी छ। र यस ठाउँले गर्दा नेपालको यो झुलेनीले गर्दा नेपाल यो प्युठानलाई वा माझकोट प्युठान नगरपालिका 6लाई नेपाल र वा नेपालको जुनसुकै ठाउँमा पनि चिनाउन सक्छ भोलिको दिनमा। त्यस कारणले गर्दा यहाँ विकास गर्नुपर्छ भन्ने।